ल साथीहरू, हामी टमाटर टिप्दैछौँ। यो सानो टनेल, यो देखिएको सानो टनेलमा एकदमै राम्रो टमाटर फलेको छ र यो चाहिँ बेमौसमी टमाटर हो। अहिलेको बर्खाको सिजनमा टमाटर खासै पाउँदैन र यसको बजार भाउ चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, एकदम मेहनती सर हुनुहुन्छ। उहाँले आज टमाटर टिप्न लाउनु भएको छ। अरू बेला मिसहरूले, विद्यार्थीहरूले टिप्थे। यस्तो राम्रो टमाटर चाहिँ अहिले हार्भेस्ट गर्ने भन्छ होइन। यसरी यहाँ टिप्दैछौँ। यस्तो गरी सर टिप्नु भएको छ। यो टमाटर चाहिँ अहिले यसले राम्रो भाउ पाउँछ। यस्तो छ। यहाँ किरा मार्नको लागि यस्तो गराइएको छ। ओट्याटी ट्याप अरे, यसले चाहिँ किराहरूलाई चाहिँ त्यहाँ आकर्षण गर्छ अनि त्यहीँ राख्छ, मार्छ। यस्तो छ। टमाटर राम्रो फलेको छ। यो के जातको टमाटर हो नि?
सिर्जना हो सर।
सिर्जना जातको टमाटर एकदमै राम्रो फले, एकदमै राम्रो।
धेरै राम्रो फलेको छ सर अहिले।
यहाँ यस्तो छ। आज कति लगभग 20 किलो निक्लिन्छ?
निस्किन्छ सर, त्यही
10 केजी।
10-12 केजीको रेसियोमा निस्किन्छ सर।
यो मैले हेर्दाखेरि त धेरै नै पाकेको देखाएको छु है। अब सबै टिपिँदैन होइन।
अब हेर्दै टिप्दै गरौँ।
अब यो रातो राम्रोसँग पाकेका टमाटरहरू यस्तो गरी यो चाहिँ टिपिन्छ। एकदमै राम्रो छ। मैले अघि पनि भिडियो बनाइसकेको थिएँ, फेरि सर यहाँ टिप्न आउनुभएको कारणले गर्दाखेरि मैले चाहिँ बनाएको। यहाँ यस्तो यो ऊ छ, किराहरूलाई टाँस्ने कुरो छ। यस्तो यहाँ धेरै नै किराहरू टाँसिएको छ। यहाँ यसरी यसलाई सपोर्ट दिएर, यहाँ डोरीले सपोर्ट दिएर, यहाँ यस्तो गरी यहाँ सपोर्ट दिएर राखिएको छ। र यहाँ गर्मी भएको छ होइन, टनेलभित्र काम गर्दाखेरि गर्मी हुन्छ। यस्तो राम्रो छ। सरले टन्नै टिप्नुहुन्छ। यहाँ यति राम्रो फल्या। प्राविधिक पढेपछि यसरी बेमौसमी टमाटरहरू लगाएर एक लटमै लगभग लाखभन्दा धेरै कमाउन सकिन्छ। अब यो टनेल त सानो छ, अलिक ठुलो टनेलमा लगाएर यसरी यो राम्रो आम्दानी गर्न सकिन्छ। यहाँ हेर्दा पनि टिपम टिपम जस्तो हुन्छ। एकदमै यो अर्ग्यानिक हो, यसमा कुनै पनि पेस्टिसाइडहरू छरेको छैन। यसलाई चाहिँ खान पनि सकिन्छ, चटनीको रूपमा तरकारीमा हालेर भेत्तलहरू बनाएर विभिन्न किसिमले खान सकिन्छ। र यसलाई हामीले सफा गरेर चट्टै यसको स्लाइसहरू सानो सानो पिसहरू बनाएर खान पनि सकिन्छ नुनसँग डोबेर। त्यो गर्दा पनि एकदमै राम्रो हुन्छ। एकदम राम्रो छ होइन। यहाँ सरले धेरै नै टिपिसक्नुभयो। अब यो होस्टेलमा जान्छ अनि बजारमा दाईहरू लिन आउनुहुन्छ। यस्तो राम्रो छ होइन। अब एकैछिनमा सरले यो भर्नुहुन्छ अनि त्यसपछि हामी जानेछौँ होइन। अब गाउँघरमा यसरी टनेलमा तरकारी उत्पादन गरेर राम्रो आम्दानी गर्न सकिन्छ। अहिलेको सिजनमा टनेलमा चाहिँ यस्तो टमाटरहरू अनि धनियाँहरू लगायो भने चाहिँ एकदमै राम्रो आम्दानी चाहिँ गर्न सकिन्छ। एकदम राम्रो छ।